काम सुरु भइसकेको छ। अब श्रमदान सुरु भइसकेको छ है। बगाइदिएको रहेछ। सर पनि हुनुहुन्छ।
के भएको हेर्नु न, यो साङ्लाले खान्छ भनेर अचम्म भयो। खोइ पऱ्यो परेन। ल्याएर कस्तो खाएको, अर्को नै खाइदियो होला।
यहाँ पहिला चिल्ड्रेन पार्क थियो, अहिले खोला भइसकेको रहेछ। हेर्नुहोस् है दर्शक, जाली जोडिने काम हुँदैछ।
हाम्रै मान्छे हुन् होइन, हामीले भेटेकै छ है। आज पन्जाब हामीले भेटेन, अब त पुगेन। अब यो समयले पर्दाले कहाँ पुग्छ? अर्काले अनुदान दिएको किनेको होइन। यो चलमल देखेर दिएको, यो चाहिन्छ भनेर विदेशमा गएर काम गर्ने मान्छेले उत्पादन गरेको। ए हामीलाई केही छैन, हामी त बुढा मान्छे हौँ, हामी पहाडहरू गर्दै गर्दैन, किन गर्नु पर्ने?
जाली बनाउने काम धमाधम भइरहेको छ है।
हामी यता जान्छौँ ल।
ठिक छ, सन्चै होइन त?
सन्चै। अनि के छ आज?
यो
भन्नु त।
कता जानु त?
ए जानु न त। ल भन्नुहोस्, आज यहाँ के हुँदैछ आजको?
आज हामीले यो अस्तिको 13 गतेको 4 बजे पछाडिको बाढीले अलिकति क्षति पुर्याएको महसुस भएको छ।
हजुर हजुर
यो बाढीले गरेको कुरा हो, यो हाम्रो यो प्राकृतिकले गरेको, कुनै मान्छे सोरी शत्रुले गरेको होइन।
हजुर, प्राकृतिकले गरेको।
यो प्राकृतिले गरेको, प्रकृतिसँग हामी लडिराखेका छौँ हो। उहाँले गरेका क्षतिलाई पनि अब हामीले एकदम सम्मान गरेर, अब उसलाई मानमणित्व गरेर अब के गर्नु त, उसको बाटो हिँडो होइन, उसको बाटो त हो नि त यो।
हजुर। हो, उसकै बाटो, खोलाको बाटो।
खोलाको बाटो हिँड्न पाउँछ, पाउँछ, त्यो अनार्थ कुरा होइन।
पाउँछ।
तर अलिकति हाम्रो काम गराइमा थोरै मिस्टेक भएको कुरा हामीमा भर पर्ने कुरा होइन र?
हो। हो।
हामीमा भर पर्ने कुरा, यो कुरा बुझ्नेलाई यो कुरा गहिरो छ, नबुझ्नेलाई घरछेउमा पहिरो छ, जानेलाई श्रीखण्ड नजानेलाई खुर्पा पिँढ अरे। यो खुर्पा पिँढ हालेर चलाउने कि श्रीखण्ड मान्ने त्यो हामीले बुझ्ने कुरा हो।
बुझ्नु पर्यो।
अलिकति हामीले मिस्टेक गरेछौँ भनेर चाहिँ हामी एकदम एकदम नाजुक भएर चाहिँ हामीले माफ मागेर हामीले उसित के हामीले यो प्रकृतिसँग एकदम प्रणाम गरेर चाहिँ आज हामी फेरि यसलाई दोहोऱ्याउँदैछौँ।
त्यो अब
हामीले यो गरेर त गरेको थियो,
गरेको थियो, अब भएन, भत्क्यो।
अब गरेको थियो भत्क्यो। उहाँको बाटो हिँड्दाखेरि अब प्राकृतिकको बाटो हिँडे, खोला हिँड्ने ठाउँ रहेछ। अब हामीले बुझ्यौँ नि त होइन।
अब बुझ्यौँ, अब अलिक राम्रो बनाउनु पर्यो।
अब फेरि यसले हामीलाई गुरु भयो, हामीलाई सिकाउने माध्यम हामीले त्यो पायौँ क्या, त्यो पायौँ। र आज यो जमात भेला भएर अब हामी एकदम जोर जुलुमका साथ हातेमालो गरेर लागिरहेका छौँ।
आज अब
अब यो बनाउँदैछौँ, यो भने र त्यो कुरा हामीले बुझेर, हामीले नबुझेका कुरा, हामीले बुझेका कुरा अब यहाँ जोडिएको छ। यसलाई एकदम तह र तब्कामा लागेर हामीले एकदम यो गर्ने सवालमा हामी त किन बिग्रिएको बनाउने हो होइन र?
हो,
सप्रेको बिगार्ने तर्फमा हामी छैनौँ, जहाँ बिग्रिन्छ त्यहाँ बनाउने बनाउने सवालमा हामी जोडिएका छौँ।
छैन, बनाउनै पर्यो।
हाम्रो स्वतन्त्र नागरिक समाज लागेको छ। हर्क साम्पाङको एउटा भिजन र योजना अब काठमाडौँमा ब्यालेन्सा, के अरे धनगढीमा गोपी हमालको योजनामा मान्छे धेरै फर्किएर धेरै घुरेर आज कोल्टे फर्किसकेको देश छ।
हजुर।
अब यहाँ कसैले थिचेर, कसैले किचेर, कसैले लुछेर, कसैले जगेटेर हुनेवाला छैन भन्ने मेरो चाहिँ ठहर छ, ठहर छ।
हो।
अब यो ढङ्गलाई पश्चिम महाकाली पूर्व नेपाली जनता एकदम जोस जाँगरका साथ अब यो भिजन लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो, किनभने अब गर्न त अहिले यहाँ हाम्रो गीतले पनि भनेको छ, हाम्रो समयले पनि भनेको छ, यो गीतले भनिसकेको छ।
हो। हजुर।
अब मुखले मात्रै यो देश बन्दैन, कुर्सीमा बसेर यो देश बन्दैन, बन्दैन।
बन्दैन, बन्दैन,
अब मिठो मिठो नेताहरूले मिठो मिठो राम्रो राम्रो खाएर राम्रो राम्रो लाएर देश बन्दैन, बन्दैन।
बन्दैन।
नेता मात्रै बनेर बन्दैन। अब नेता अगाडि लागेर नेताले बाटो देखाएर अब जनतालाई पछ्याउन लाएर यो देश बनाउन सक्नुपर्छ भनेर हामी लागि परिरहेका छौँ।
हो।
अब नेता नेता होइन, अब जनता पो नेता हुन्छ त। अब यो खालको काम गरेपछि त अब नेता नेता होइन, जनता नेता हो, जनता प्रधान हो, जनता सक्षम हो।
हो, जनतै नेता।
जनताले अब एकदम उत्साहता भएर अब जनता जागेर अब देश बनाउन सवालतिर मुडिएका छन्, जनता लागि परिरहेका छन्। यो जनतालाई अब बेग रोक्न कसैले सक्दैन, कसैले सक्दैन।
हो।
यो सक्ने क्षमता यो जनता प्रधान छ। हिजो राणा शासन हटाउने पनि जनता हो, प्रजातन्त्र ल्याउने पनि जनता हो, प्रजातन्त्र हटाउने पनि जनता हो, हिजो पञ्चायती व्यवस्था हटाउने पनि जनता हो, अब हिजो राजतन्त्र हटाउने पनि जनता हो, आज यो नीति ल्याउने सब यो नीतिमा उ गर्ने जनता हो। फुर्ती गर्नु पर्दैन, कसैले नेताले हटाएको होइन भन्छु म।
हो।
नेता त किनभने आफ्नो काम र आफ्नो व्यवहार जोगाउन मात्रै उहाँहरू लागि पर्नु हुँदो रहेछ। उहाँहरूले किनभने एउटा जनताका चाहिँ अब पसिनामा उहाँहरूको खेलबाड रहेछ भन्ने खालको जनताले बुझिसकेको छ, बुझिसकेको छ।
हो,
अब यो ढङ्गबाट जानुपर्छ सबै मिलेर। अब हाम्रा हाम्रा बिग्रिएका आफ्नो आफ्नो गाउँ, आफ्नो आफ्नो टोल, आफ्नो आफ्नो जिल्ला, आफ्नो आफ्नो केन्द्र, आफ्नो आफ्नो क्षेत्र, आफ्नो आफ्नो चाहिँ देश बनाउँ।
सबैले गर्नु पर्यो, सबैले बनाउनु पर्यो।
आफ्नो देश आफूले बनाएर देशको माया गरेर अगाडि बढेनौँ भने कान्छीलाई घुम्न लैजाउँला भने त्यो गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे के पनि काम छैन। अब यो हाम्रा एकदम जोस जाँगरका साथ हप्तामा एक दिन हामी के देशका लागि गर्न सक्दैनौँ?
जोस जाँगर चलाउनु पर्यो।
हप्तामा एक दिन हामी खडा भएर आज कुन दिन हप्तामा एक दिन आउँछ त्यो शनि सोमबार कुन दिन आउँछ भनेर हामीले एकदम चासो दिएर, चासोमा हामीले एकदम त्यसलाई गोत्रेर हेरेर कति बेर आउँछ भनेर हामीलाई चासो हुनु पर्यो। अहिले मेयर साहबले भन्नुभयो नि त, हामीले कुरा बुझ्नु पर्यो पहिले।
हो, बुझ्नु पर्यो।
हामीले कुरा नबुझिकन हामीले काम गरेर मात्रै हुँदैन। कुरा बुझेर कुन काम गर्दैछौँ, कुन अर्थमा पुग्यौँ, हामी कुन नियम नीतिमा पुग्यौँ भनेर हामीले बुझ्नु पर्यो पहिले। पहिले नबुझिकन अब हाँग्रालाई पाङ्रो निल्ला चाहिँ भेटेको बेला भत्तुरो खाइन बेला सिद्रो सुकाइ, सिद्रो सुकाइ भएर हुँदैन।
हो, त्यो काम गर्नु पर्यो हप्ताको एक दिन चाहिँ होइन।
भेटेको बेला चाहिँ अब यो कहाँ कहाँ हालौँ र के गरौँ भनेर खाने, नभेटेको बेला चाहिँ सिद्रो सुकेर भएन, दमदमै भएर सधैँ खानुपर्छ, सधैँ बस्नुपर्छ, सधैँ हामीले ज्यान गए घोक्रैसँग, जिउ गए धोक्रैसँग, जिउ गए घोक्रैसँग, ज्यान गए धोक्रैसँग भनेर हामीले लाग्नुपर्छ।
हामीले जाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ र यो देश बन्छ, नभए बन्दैन, बन्दैन। हाम्रा इतिहासमा, हाम्रो छापमा आज यो नीति कसले निर्माण गर्यो त, कसले गर्यो त भन्दाखेरि स्वतन्त्र नागरिक समाज जागो हो। जागो भन्ने खालको कुरा आज स्वतन्त्रले भर अब बाँच्नुपर्छ भनेर स्वतन्त्र उठेपछि मान्छे लागिजाँदो रहेछन्। हिजो के यो पार्टीका मान्छेले पनि यो खालको काम गरेको, पार्टीमा जितेर आएका मान्छेले पनि यो खालको नीति जन्माउनुपर्छ भनेर त मान्ने रहेछन् त, होइन?
अनि हो, त्यही त नि,
उहाँहरूले पनि जन्माउनु हुन्थ्यो नि त नि। आज के गरेको छ, के गरेको छ, के भएको छ भनेर यहाँ किन खिल्ली उडाएर यो देश बन्दैन।
बन्दैन।
उहाँहरू रिसाएर हुँदैन।
हो,
रिसाएर अघिदेखि के रहेछ भन्नु भने हार्नेले जित्नेको खुट्टा तान्ने चलन त यो रहँदै रहेछ।
त्यही त, त्यस्तो चाहिँ गर्नु भएन।
त्यो गर्नु भएन। अब जो हारे पनि हाम्रै देश हो, जिते पनि हाम्रै देश हो भनेर अब जोडिएर काम नगरेसम्म अब खुट्टा तानेर अब त्यसले के नाप्छ, त्यसले के गर्छ, जितेर जनतालाई दियो भनेर जनतासँग इख्लिएर अब जनता इख्लिँदैनन्, जनताले कुरा बुझ्छन्। अब फुर्ती गर्नु पर्दैन। अर्काबाट 84 रुएका होला, 84मा त सपना पो त, ल ठोक्क दिन्छु म।
अनि सपनामा
84 रुँगेर यहाँ खिल्ली उडाएर नेताहरू, किनभने यहाँका कार्यकर्ताहरू बसेर अब लाग्छन् भने यो ढङ्गबाट लाग्नुपर्छ। आउँदा के ठाउँ छँदैछ, हप्तामा एक दिन एक घर बराबर अब एकजना श्रमदाता हप्तामा एक दिन लाग्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ भनेर म पनि एउटा 66 वर्ष पुगेको व्यक्ति हुँ।
ठाउँ छैन।
आज खोटाङमा पनि म अभियन्ता बनेरै त्यहाँ पनि बसेको हुँ। राम्रा कुरालाई म मात्रै खाउँ, म मात्रै लाउँ, म मेरो मात्रै घरबार होस्, म मात्रै सुखी हुँ भनेर म लागेको मान्छे होइन। सबैलाई उठाउनुपर्छ, सबैलाई जुटाउनुपर्छ, सबैको चाहिँ चेतना उकास्नुपर्छ भनेर लागेको हुँ। सरसफाइ अभियान चलायो माओवादीले, नीति ल्यायो। त्यो नीतिमा किनभने धेरै जति किनभने मैले यो कुरा गरेको छ। खोटाङको बसोबासमा म सरसफाइ अभियानमा पनि जोडिएको हुँ। त्यहाँका मान्ने गर्ने मान्छेलाई पनि मैले अघि ल्याएर चाहिँ बाटो बिग्रिएका ठाउँमा बनाउन लगाएकै हुँ। टोइलेट स्थापना मैले नै गरेको। ल खोटाङमा टोइलेट स्थापना त्यहाँ अब टोइलेट भनेपछि हाम्रो माओवादीले नीति ल्यायो हो रहेछ, यो त राम्रो कुरा पो रहेछ भने टोइलेट नभएका बेला, टोइलेट भन्न नजान्ने बेलामा टोइलेट सबैले अस्थायी टोइलेट बनाएर प्रयोग गरौँ, सिक्ने माध्यम हुन्छ, जान्ने माध्यम हुन्छ।
ए खोटाङमा है।
अहिले हुँदो रहेछ त, अहिले बाटो खुलेपछि त हुँदो रहेछ त।
अनि अनि हुँदा भइहाल्छ नि, काम गर।
अब किनभने पहिले बिरुवा ठुलो हुँदैन, पहिले सानो हुन्छ बिरुवा।
सानोबाट त सुरु सानो
त्यो साना बिरुवालाई कसरी हुर्काउने, बढाउने, त्यसलाई मलदल गर्ने, त्यसको फल खान त समय लाग्छ। मकै छरेर घोघो भयो त्यति बेरै भाट्न गएर पाइँदैन। त्यो समय पर्खिएर बेला भएपछि मकै भाट्न पाइहालिन्छ नि। तर त्यसलाई हामीले एकदम चासो दिएर त्यसलाई बेला बेलामा के गर्दा हुन्छ, कसो गर्दा हुन्छ भनेर गर्छ।
पाइहाल्छ, गर्नु पर्यो।
आज बेला यो हाम्रो सुरुवात छ। आज 3 वर्ष पुगेकै छैन, 2 वर्ष 4 महिनामा हामी पुगिसकेका छौँ। असार के अरे वैशाख, जेठ, असार, साउन, भदौ। अब यो भदौले 5 महिनामा पुगेका छौँ हामी, 6 महिनामा 2.5 वर्षमा पुगेको छैन।
अनि
अब 2.5 वर्षमा यतिको प्रगति देखाउन सफल भयो नागरिक समाज स्वतन्त्र हर्का सम्पर्कको समूह भने अब अरू 2.5 वर्षमा नि, अब अरू 2.5 वर्षमा फेरि देखिन्छ, अझै देखिन्छ, यो घट्दैन, बढ्छ, बढ्छ।
अनि बढ्छ, अझ देख्छ।
जनताले हेरिराखेको छ, देश विदेशले हेरिराखेको छ, विश्वले हेरिराखेको छ।
हेरिरहेको छ। अनि
टुपीभन्दा माथि के हुँदैन, ब्रिटिसभन्दा उता ब्रिटिसले पनि हेरेको छ, चन्द्रमाले हेरेको छ।
हेरेको छ नि, सबैले हेरेको छ विश्वमा सबैले।
अहिले चन्द्रमाले पनि यो प्रगति हेरिसकेको छ।
हेरेको छ।
हिजो यो हरेक कुरा हिजोदेखिको हामीले आज यति छिटै यतिको प्रगति गऱ्यो भने अब 5 वर्षमा अर्कै हुन्छ, अर्को 10 वर्ष भएपछि अर्कै हुन्छ। यो गर्न सवाल हुनुपर्छ। तपाईँ हामी लागेर जागेर उठेर जुटेर आज यो प्रगतिलाई किनभने कमान गरेर यो प्रगतिलाई बाटो खुलाएर आज देश विदेश लागिसकेको छ। आज हेर्नु हामीलाई सघाउने, आज हामीले किनभने हामीले हाम्रो सम्पत्ति खानै पर्दैन। आज यो आज सघाइदिएका छन्। लु हेर्नुहोस् कहाँबाट आयो आयो सबै आएर लु हेर्नु, हामी त यहाँ आएर उभिदिनु पऱ्यो, सकेको गरिदिनु पऱ्यो।
अनि अनि सबै आएर सघाउँछ होइन आफ्नो। अरू अनि
हामीलाई खुवाउने को छ को छ, लु हेर्नुहोस्, हामीलाई दिने योगदान दिने, हामीलाई हाम्रो किनभने हाम्रो प्राण बचाउने कहाँ छ कहाँ छ, हामीले राम्रो काम गरेकाले।
कहाँ छ कहाँ। अनि हो, राम्रो काम,
हिजो पञ्चायती व्यवस्थामा किन यो भएन, हिजो राणा शासनको पालामा किन भएन, पञ्चायती व्यवस्था किन भएन, किन त्यसको यसको नीति नै थाहा थिएन, यो गर्नुपर्छ भनेर थाहा रहन्छ।
सबैले राम्रो काम गर्नु पर्यो।
खालि बजेट तेरी हिमालय देश विदेश बाहिरबाट बजेट आउँछ, त्यही बजेटको आश गरेर आज यो देश बिग्रेको होइन।
अनि अनि
र युवा युवती यहाँ नेपालका युवा युवती देश विदेश गर्दै बाहिर देशमा गएर चाहिँ किनभने ऊ गरेका कारणले आज बाहिर देशमा चाहिँ गएर उहाँ चाहिँ गएर चाहिँ नकुर गर्ने बनाएको नेपालका देशले गर्दाखेरि आज यहाँका कार्यकर्ता त्यो गर्दाखेरि होला गोटागोटीले पैसा कमाए, कोही बाकसमा आए, कोही त्यत्तिकै भए, कोही ऋणमा डुबे, किसिम किसिम छ नि त। सबैले पैसा त कमाएको छैन नि, सबैले प्रगति त गरेका छैन नि।
त्यही त।
कोही रुवाबासी छ, रुवाबासी छ। अब मेरै छोरो अस्ति दुबई गएर 6 महिना बसेर दिएन त काम दिएन, त्यसै फर्केर यहाँबाट पैसा पठाएर लिएर आउनु पर्यो।
अनि
मेरै छोरो, माइलो छोरो, टिक्का गरौँ भन्ने, खोइ कसैलाई हुन्छ कसैलाई हुँदैन, के गर्नु अब त।
त्यही त अब।
भनेपछि आफ्ना देशमा आफ्ना देशलाई चाहिँ के गर्नुपर्छ भनेर अब देशको खोटाङ र कुलुङ गाउँ ठुलो सबैभन्दा नाउँ ठुलो अरे। अब देश बनाउनेको नाउँ र बिगार्नेको नाउँ चिनिन्छ, छुट्टिन्छ। अब देश बनाउन नेपाली जनता अगाडि बढेर हप्तामा अरू दिन आफ्नै दुःख सुख के गर्नु, अब अहिले खाए भरे के खाउँ, भरे खाए भोलि के खाउँ भन्ने मान्छेलाई कर छैन, उनीहरूलाई हामीले बोलाएको छैन, हामी बोलाएको छैन। उनीहरू अब बुझेरै आफै जानुपर्छ, यो देशका लागि भनेर आउनुहुन्छ भने ठिकै छ उहाँहरूबाट। तर हाम्रो अलिकति स्थिति मिलेको, हाम्रो तौर तरिका मिलेको, हाम्रो कदम मिलेको, हाम्रो हातेमालो मिलेको, अलिकति सबै कुरा मिलेका मान्छेले नै आज यो साथ सहयोग दिएको छ। साथ सहयोग गरेर आज धरानमा 2 वर्ष 5 महिनामा आज यो प्रगति दिएको छ। अब जनताले बिग्रिएको बनाउँदै जाने हो, भत्किएको बनाउँदै जाने हो,
त्यही त, बिग्रेको भत्केको त बनाउनु पऱ्यो नि होइन तपाईँको।
बनाउने हो। अब बनिराखेको ठाउँमा किन त्यो थप्नु हो? यो त के बिग्रियो भने भएको ठाउँमा अमेरिका विकास चाहिएको छ, चिनमा चाहिएको छ, जापानमा चाहिएको छ, आज काठमाडौँमा विकास चाहिएको छ।
अनि अनि त्यही त्यही अनि
त काठमाडौँ किन अन्त नभएका ठाउँमा, विकास नभएका ठाउँमा विकास गर्दै लिएर जाने खालको सोच बनाएर अब अगाडि बढ्नु पर्यो। सबै लागेर सबै जागेर उठेर जुटेर गर्नु पर्यो भन्दै धेरै समय लिएँ होला, तपाईँको चार्जले गर्छ के गर्छ लिएँ होला म, किनभने जाने नजानेका अहिले यो परिस्थितिका बारेमा, अब अहिलेको नीतिको बारेमा, अहिलेको चाहिँ नियम कानुनको बारेमा अब यस्तै छन् कुरा।
हुन्छ
अब हामी लागेका छौँ, जाएका छौँ, उठेका छौँ, जुटेका छौँ, हातेमालो गरिराखेका छौँ भन्दै मेरो दुई शब्द दानबहादुर घिमिरे धरान 11 बसोबास गर्ने मेरो एउटा सानो झुप्रो छ, त्यहाँमाथि घर मैले बनाएको होइन, मैले छोराले बनाएको हो।
हजुर।
म ढाँट्दिनँ, म त सर्वहारा वर्गको मान्छे हुँ, म ढाँट्न छल्न झुक्क्याउन जानिनँ।
ए हजुर।
त्यसो गर्नु पर्दो रहेछ पैसा कमाउन, अब ढाँट्न झुक्क्याउनु पर्दो रहेछ, सोझा औँलाले घिउ आउँदो रहेछ, अब घिउ निकाल्न है कुम्र्याउनु पर्दो रहेछ।
अनि सोझो औँलाले घिउ नआउँदो रहेछ है आजकल।
मैले कुम्र्याइनँ, मैले भेटेको त्यो सम्पत्ति पनि ठाउँमा पनि पुगेको म, तर म ढाँटेर चाहिँ म गर्दिनँ।
अँ ए तपाईँ अब
जति मेरा कर्ममा छ सोझा तरिकाले आएको त्यही खाएर बाँच्ने हो भनेर म एकदम यो बेलामा आइसकेको छु। मसँग सम्पत्ति छैन। मैले त्यहाँ छोराले यस्तै म आउनुभन्दा 1-2 वर्ष अगाडि एउटा झुप्रो बनाएको रहेछ, बुवामा लगेर राख्छु भनेर भनौँ, अनि त्यही शर्तमा आएर दरबार घर छोडेर आएको, ऊ लडिसके घर खोटाङमा। अब बाबुआमा बुढाबुढी मात्रै भयौँ, त्यहाँ हेल्प गर्ने कोही भएनन्, हो।
अनि
अब त्यहाँ सहारा गर्ने कोही भएनन्। एक दिन कसैले इच्छा गरिदिएकाले हुँदैन, काम लाउनु त रेखो पाखो जग्गा जमिन निकै यताउता गरेर जोडिहालियो। अब जोडेपछि अब के गर्नु, अब त्यो त्यसै बाँधो हेरेर बस्न पनि सकिएन।
अनि
अब अदियाबटिया गरिदिने मान्छे पनि कोही पाइएनन्।
सकेन।
नपाइएर धरानमा आएको 75 साल वैशाख 14 गते म यहाँ ओर्लिएको मान्छे हुँ, 14 गते ओर्लिएको हुँ। मैले हर्क साम्पाङ जस्तो मान्छे उहाँ त्यस्तो तरिकाले भेटेको थियो, त्यस्तो परिवर्तन गर्ने मान्छे भेटेको थियो भने म जे गरे म उहीँ बस्ने थिएँ।
अनि
त्यसो थिएन, किनभने राम्रो काम गर्ने मान्छेलाई साली गिराउने मात्रै पाइयो, बिगार्ने फसाउने मात्रै पाइयो र म एकदम रुष्ट भएर म धरानमा आएको थिएँ।
अँ
अचानक आएका 1.5 वर्षपछि हर्क साम्पाङलाई भेट्न गएर उसँग जोडिएर आजसम्म अरू कहाँ कहाँ जान्छन्, कता कता जान्छन्, कि म पनि हिजो माओवादीमा लागेकै मान्छे हुँ। एमालेमा सपोर्ट गरेको थियो, म कार्यकर्ता पनि र कार्यकर्ता र म के अरे त्यहाँको चाहिँ भन्यो अब भोटार हुँ, म भोटार हुँ। त्यहाँको चाहिँ अब चुनावी माहौलमा म अध्यक्ष पनि उठिनँ, सदस्य अब परिवर्तन थिएन, सदस्य पनि उठिनँ म।
अनि
अब ती लगेर टाँसिहाल्थेँ। म परिवर्तनवादी मान्छे भन्दै म दुई शब्द मेरो जाने नजानेको म यहाँ टुङ्ग्याउँदै मेरो पत्रकार भाइलाई अब मेरो यो अब तपाईँले राम्रो रिक्वेस्ट गरेर पठाइदिनु होला भन्दै म बिदा हुन्छु।
हुन्छ
दानबहादुर घिमिरे, धरान 11।
हुन्छ ल ल अब यसो हुन्छ हुन्छ।
धन्यवाद। ल हस्, ल मैले के बोलेँ के बोलिनँ? ल हस्।
ल अब यहाँ हाम्रो काम सुरु हुँदैछ है, जाली बनाउने काम। आज एउटा बाबाले राम्रो इन्टरभ्यू दिनुभएको छ।
यो इन्टरभ्यू सबैले हेरिदिनु होला। यहाँ आउनुभएको छ फेरि अर्को ग्रुप। तपाईँहरू कताबाट आउनुभएको होला?
हामी गुम्बा मार्ग, धरान 8 गुम्बा मार्ग।
गुम्बा मार्ग? ए, गुम्बा मार्गबाट? हुन्छ हजुर, श्रमदान नै गर्नुभएको?
हजुर, श्रमदान।
ए हुन्छ। गुम्बा मार्गबाट पनि आउनुभएको रहेछ भर्खर श्रमदान गर्नको लागि। काम त गरिहाल्छ नि हौ। ल फेरि धरान 8 गुम्बा मार्गबाट भर्खर फेरि थपिनु भएको छ श्रमदाताहरू। श्रमदाताहरू बढ्ने अझै जारी छ, अझै धेरै आउनु हुँदैछ।